र मलाई त्यस्तै खालको इन्ट्रेस्ट पनि लाग्दैन केटाहरूमा। हामी जस्तो युवतीहरूले सायद धेरै ठुलो काम त गर्न सक्दैनौँ, हाम्रो क्षमताले पनि हामीलाई दिँदैन, तर आफूमा भएको क्षमता र आफूले गर्न सक्ने। अब मैले मिस टुरिज्म नेपालको ताज हासिल गरिसकेँ र मेरो जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो।
नमस्कार, PNTV को पूर्वेली संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली संवाद कार्यक्रममा आज हामी पूर्वाञ्चलको धरानमा भर्खरै सम्पन्न मिस टुरिज्म 2 की विजेता मेघा रसाइलीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
पछिल्लो समय तपाईँले चाहिँ जुन यो मिस टुरिज्म 2 को उपाधि हात पार्नु भएको छ, कस्तो अनुभव भएको छ?
हजुर, एकदमै खुसी लागिरहेछ। मेरो जीवनको लक्ष्यको पहिलो खुड्किला मैले पार गरेकी छु र मैले यसमा सफलता पाउनुमै मेरो लागि ठुलो भाग्य हो।
सोच्नु भएको थियो म यो चाहिँ मिस टुरिज्म 2 को उपाधि हात पार्छु भनेर?
सोच्नु त अवश्य पनि यहाँ आउनुभएको सम्पूर्ण मेरो प्रतियोगी साथीहरूले सबैले यहाँ मिस टुरिज्म नेपालको ताज हासिल गर्छु भनेर आउनुभएको थियो। सबैले उत्तिकै महत्त्व, उत्तिकै ट्रेनिङ लियो, उत्तिकै आफ्नो 100% दिएको थियो र मैले पनि मेरो 100% दिएको थिएँ र सायद मेरो कडा परिश्रम र मेहनतको कारणले गर्दा नै म मिस टुरिज्म नेपालको विनर हुन पुगेँ र मेरो लागि त्यही हो ठुलो कुरा।
यो प्रतियोगिताभन्दा अगाडि तपाईँले मिस विश्वकर्माको फर्स्ट रनरअपको उपाधि हात पारिसक्नु भएको थियो।
हजुर।
त्यो उपाधिले र अहिलेको उपाधिले तपाईँलाई चाहिँ कुन खालको ऊर्जा दिएको छ?
मिस टुरिज्म नेपाल र मैले पहिला गरेको थिएँ मिस पूर्वाञ्चल विश्वकर्मा। म त्यसमा दुवैमा मैले उहाँ पनि फर्स्ट रनर अप भएको थिएँ र यहाँ विनर भएँ र दुवैमा मैले सफलता हासिल गरेँ र यसमा मलाई धेरै ठुलो खुसी लागेको छ। र उहाँ मैले मिस पूर्वाञ्चल विश्वकर्माको एउटा थिम भनेको हाम्रो जातिको थियो र मैले त्यसबाट आफ्नो जाति पनि अरू जातिभन्दा अगाडि बढाउनुपर्छ भन्ने उपाधि पाएँ र यसमा चाहिँ मिस टुरिज्म नेपालबाट चाहिँ आफ्नो पर्यटकीय क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने उपाधि पाएँ।
साइन्स पढ्ने सपना बोकेर चाहिँ तपाईँ जुन एउटा माध्यमिक शिक्षा पुरा गरेपछि साइन्स पढ्ने सपना बोक्नुभयो, तर त्यो सपनालाई बिचमै इन्ड गरेर तपाईँ चाहिँ यो सौन्दर्य प्रतियोगितातिर हाम फाल्नुभयो।
हजुर। हजुर।
किन यो सौन्दर्य प्रतियोगितामा के देख्नुभयो जुन साइन्समा थिएन?
भनिन्छ नि सबै केटाकेटीहरूले आफ्नो सानो उमेरदेखि नै तिमी के गर्छौ भनेर सोद्धाखेरि सबैजनाले डक्टर या नर्स भन्ने गर्दछन् र त्यसरी नै सायद होला मैले पनि सानोमा सोद्धाखेरि डक्टर बन्ने सपना छ भनेर भन्थेँ र जब मैले SLC pass गरेँ तब मेरो चाहिँ साइन्स पढ्ने धोको थियो र घरबाट पनि घरको आर्थिक स्थिति अलिक कम छ, त्यसैले गर्दा आमाले पनि साइन्स नपढ म्यानेजमेन्ट नै पढ, म्यानेजमेन्ट पढिस् भने छिटै जब पाइन्छ भनेर भन्नुभयो र त्यसैले मैले म्यानेजमेन्ट पढेँ। र जब मेरो प्लस टू पनि सकेपछि चाहिँ म ब्याचलर फर्स्ट इयर गर्दै गरेको बेलामा चाहिँ मेरो रिलेटिभ्सबाट नै मिस टुरिज्म नेपाल खुलेको छ भनेर भन्नुभयो र त्यही कारणले गर्दा चाहिँ आफूमा सक्षमता मात्र नभएर आफूमा आफ्नो कन्फिडेन्स पनि हुनुपर्छ। त्यसैले म आफ्नो कन्फिडेन्सलाई बढाउनुको साथै आफूमा भएको ट्यालेन्टलाई अघि बढाउनको लागि म यस मिस टुरिज्म नेपालमा आएकी हुँ।
जस्तो मिस टुरिज्म 2 को उपाधि हात परिसकेपछि तपाईँले भने जस्तै कन्फिडेन्स चाहिँ कति बढेको छ तपाईँले?
हजुर। पहिला म एकदमै साधारण केटी, आफ्नो घरभित्र आफ्नो कोठाको रुममा बसिराख्ने, न बाहिर निस्किने न कोहीसँग बोल्ने त्यस्तो खालको केटी थिएँ र आज म यस ठाउँमा पुगेको छु र आफ्नो अलिकति कन्फिडेन्ट भएर अघि बढ्नको लागि आफ्नो क्षमता अलिक वृद्धि भएको छ र एकदमै पहिलाको भन्दा चाहिँ धेरै नै चेन्ज आएको छ ममा।
जस्तो अब यो दुईवटा प्रतियोगितामा चाहिँ तपाईँले जुन एउटा प्रतियोगितामा ताज नै पहिरिनु भयो, एउटा प्रतियोगितामा फर्स्ट रनर अप हुनुभयो। अब यस्तै ठुला चाहिँ जस्तो सौन्दर्य प्रतियोगिताहरू नेपालमा धेरै आयोजना हुन्छन्, अब अरू प्रतियोगिताहरूमा पनि जाने हो कि तपाईँको चाहिँ यो नै अन्तिम हो?
पढाइ भन्दा ठुलो त केही पनि होइन मेरो लागि। त्यसैले मैले मिस टुरिजम नेपालको ताज हासिल गरिसकेँ र मेरो जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। र अरू प्रतियोगितामा जानुभन्दा पनि म मिस नेपालमा एकताल जान चाहन्छु र त्यो चाहिँ अब 1-2 वर्ष ग्याप राखेर र अहिले चाहिँ म मेरो पढाइलाई निरन्तरता दिइरहनेछु।
जस्तो यो चाहिँ जुन तपाईँले एउटा उपाधि हासिल गर्नुभयो होइन, उपाधि हासिल गरिसकेपछि तपाईँले उपाधिसँगै एयर होस्टेसको लागि अवसर पनि प्राप्त गर्नुभएको छ।
हजुर,
अब तपाईँ एयर होस्टेस बन्ने हो या चाहिँ पढाइ अनि अरू सौन्दर्य प्रतियोगितामा जाने हो?
सबैभन्दा सुरुमा चाहिँ म मेरो पढाइलाई पुरा गर्नेछु, त्यसपछि मिस टुरिज्म, त्यसपछि मिस नेपाललाई म अब एकताल सोच्नेछु अनि र आफ्नो जबलाई पनि आफ्नो करियर पनि हेर्नुपर्छ। त्यसैले म त्यसपछि चाहिँ एयर होस्टेसतिर जानेछु।
जस्तो यस्ता सौन्दर्य प्रतियोगिताहरूको विजेता बन्नका लागि चाहिँ विभिन्न कुराहरूमा जस्तो आयोजकका कुराहरू मानिदिनुपर्ने, आयोजकहरूलाई खुसी पारिदिनुपर्ने भन्ने कुराहरू बाहिर आउँछन्, तपाईँलाई चाहिँ त्यस्तो अनुभव भयो कि भएन?
हजुर हजुर, मलाई चाहिँ त्यस्तो अनुभव भएन, किनकि यहाँ हाम्रो आयोजक टिमहरू सबैजना मेरो दाजुभाइ, मेरो बाबा, मेरो काका सरह हुनुहुन्छ र उहाँहरूले सबैजनाले मेरो हितको लागि नै, मेरो भविष्य उज्जवल पार्नुको लागि नै उहाँहरूले मलाई सपोर्ट गर्नुभयो र मलाई लाग्दैन कि त्यस्तो नराम्रो काम हुन्छ भनेर र त्यस्तो पनि मलाई फिल भएन आजसम्म।
जस्तो 19 वर्ष अघि यहाँ धरानमै जन्मिनुभयो, धरानकै हावापानीमा हुर्किनुभयो अनि 19 वर्षको उमेरमा आएर तपाईँले मिस टुरिज्म को चाहिँ उपाधि पनि हात पार्नुभयो।
हजुर हजुर
अब जस्तो मिस टुरिज्म भनेपछि विभिन्न पर्यटकीय क्षेत्रहरू लगायत चाहिँ पर्यटकीय सम्भावना बोकेका विभिन्न सेक्टरमा चाहिँ यहाँको विशेष भूमिका रहनुपर्छ भन्ने नै अपेक्षा हुनसक्छ।
हजुर,
अब त्यस्ता चाहिँ क्षेत्रहरूको विकासका लागि यहाँले के पहल गर्नुहुन्छ?
पहल गर्नुपर्दा चाहिँ हामी जस्तो युवतीहरूले सायद धेरै ठुलो काम त गर्न सक्दैनौँ, हाम्रो क्षमताले पनि हामीलाई दिँदैन, तर आफूमा भएको क्षमता र आफूले गर्न सक्ने क्षमता भनेको चाहिँ एउटा कुनै पनि पर्यटकीय क्षेत्रमा गएर त्यहाँ सरसफाइ कार्यक्रम राख्न सक्छौँ हामीले, जसबाट त्यहाँ भएको सम्पूर्ण नागरिकहरूलाई आबद्ध गराएर एउटा स्वच्छ र सुन्दर वातावरण बनायो भने अवश्य पनि पर्यटकहरू भित्रिनेछन् र त्यही सल्लाह र सुझाव गर्दै आफू पनि त्यसमा सहभागिता भएर त्यहाँको स्वच्छ वातावरण बनाउने पहल गर्नेछु र साथै पर्यटकीय क्षेत्रलाई विकास गर्नतर्फ पनि जानेछु।
अलिकति प्रसङ्ग बदलौँ, अहिलेसम्म प्रेम गर्नुभएको छ?
प्रेम भन्दा पनि अब लाइफमा सबैको एउटा साथी त भइ नै हाल्छ नि, सबैको मिल्ने साथी हुन्छ र मेरो पनि त्यस्तै एउटा मिल्ने साथीहरू त छ।
जस्तो जीवनसाथीका रूपमा नै कसैलाई रोजिएको अवस्था चाहिँ छ कि छैन?
जीवनसाथी भन्नुपर्दा चाहिँ अब अहिले चाहिँ आफ्नो सुरुमा करियर मेन्टेन गर्नुपर्छ र त्यसपछि चाहिँ जीवनसाथी त आफै नै भइहाल्छ नि।
प्रेम प्रस्तावहरू कतिको आउँछन्?
आउनु त आउँछ त्यस्तो प्रस्तावहरू पनि।
के भन्नुहुन्छ त्यस्ता प्रस्तावहरू आउँदा?
त्यस्तो प्रस्ताव आउँदा चाहिँ अब सर्वप्रथम त म आफ्नो खुट्टामा उभिनेछु र मलाई त्यस्तोमा इन्ट्रेस्ट लाग्दैन खासै पनि र त्यस्तो खालके अब बोयफ्रेन्ड बनाउँदै हिँड्ने खालको पनि छैन मेरो स्वभाव र मलाई त्यस्तै खालके इन्ट्रेस्ट पनि लाग्दैन केटाहरूमा।
विवाहबारे के सोच्नु भएको छ?
विवाह बारेमा चाहिँ सर्वप्रथम आफ्नो खुट्टामा उभिनेछु, आफू एउटा आफूलाई पाल्न सक्ने हुन्छ नि, सुरुमा आफ्नो खुट्टामा उभिसकेपछि मात्र विवाहकोतिर सोच्नेछु म।
अन्त्यमा के भन्नु छ?
अन्त्यमा भन्नुपर्दा चाहिँ यस्तो मिस टुरिजम नेपाल जस्तै थुप्रै प्लेटफर्महरू खुलेको छ हामी जस्तो युवा युवतीहरूको आफूमा भएको प्रतिभाहरूलाई विकास गर्नुको लागि र आज म पनि एउटा साधारण केटीबाट एउटा आफ्नो एउटा कन्फिडेन्ट, अलिकति आफूमा क्षमतावान केटी भएकी छु र त्यसैले गर्दा अब आउने पिँढीहरू, आउने युवतीहरूलाई पनि यस्तो मिस टुरिजम नेपाल जस्तै अन्य विभिन्न प्रतियोगिताहरूमा आफू सहभागिता हुनुहोला र आफूमा भएको क्षमतालाई विकास गर्नुहोला भन्ने सूचना दिन चाहन्छु सबैजनालाई।
हामीलाई आफ्नो व्यस्त र महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद हजुरहरूलाई पनि। Thank you.